हो मेरा सट्टेबाज साथीहरू, अब हुँदा हुँदा क्लब फुटबलबाट डुबेर तिमीहरू रिकभर गर्नको लागि इन्टरनेसनल फुटबल धरी हेर्न थाल्यो है, राति 3-3 बजे, 4-4 बजे जागेर। दाइ न्यू क्यालेडोनियाले जित्छ अरे, दाइ सुरिनामले जित्छ अरे। ए भाइ, देशको नामै म पहिलोचोटि दोस्रोचोटि सुन्दैछु त, तिमीलाई जजमेन्ट कसरी पास गरौँ म? बाँकी हिजोको रिजल्टहरू म यता कतै राखिदिन्छु केटा हो। फाइनल राउन्डको म्याचेसहरू चाहिँ म भन्छु। फाइनल राउन्डमा चाहिँ यो दुईवटा टिम बिच जसले जित्छ त्यो चाहिँ वर्ल्ड कपमा जानेवाला छ। Bosnia and Herzegovina versus Italy national team हुँदैछ। पछिल्लो दुईवटा वर्ल्ड कपदेखिबाट four time champion Italy national team world कपमा जानै सकेको छैन। यो सुनौलो अवसर हो। त्यसपछि स्विडेन भर्सेस पोल्यान्डको गेम छ, चेक रिपब्लिक भर्सेस डेनमार्कको गेम छ र कोसोभो भर्सेस टर्कीको गेम छ। म चाहिँ कोसोभोलाई जाओस् भन्ने हेर्न चाहन्छु होइन किन। बाँकी केटा हो, ब्राजिल भर्सेस फ्रान्सको गेम मेन इभेन्ट भन्छु म हिजोको, र त्यो गेम नाम बढे दर्शन छोटे केटा हो ब्राजिल नेसनल टिमको तर्फबाट। Five times World Cup winner, so called South American giant। अब मैले सो कल्ड किन युज गरेँ? किनभने हिजोको गेम एकदमै डराएर खेलेको जस्तो थियो ब्राजिल नेसनल टिमको। फ्रान्सले हिजो ब्राजिल नेसनल टिमलाई पिन डाउन गरेर राखेको थियो। त्यो 55 मिनटमा रेड कार्ड नभएको भए फ्रान्सले अझै गोल्सहरू थप्ने नै थियो केटा हो। त्यस्तो ब्राजिल आफै वान म्यान डाउन भएको जस्तो खेलिरहेको थियो कि, त्यस्तो खेलेको थियो ब्राजिलले। अब Carlo has to move around something है केटा हो। मलाई जहाँसम्म लाग्छ यो डिफेन्सले चाहिँ चल्नेवाला छैन। यो स्क्वाडमा केही उथल पुथल त हुनैपर्छ। नेमार जुनियरलाई कतिको मिस गरियो केटाहरूले, त्यो कमेन्ट गर। बाँकी सबैभन्दा इन्ट्रेस्टिङ लागेको गेम कुन थियो हिजोको, त्यो पनि कमेन्ट गर।